हातेमालो टिभी माइक मैले यसरी हातमा समातेको छु। दिदीको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। र गोजीमा 1 रुपियाँ पैसा नलिई नेपाल घुम्दै हुनुहुन्छ। करिब 60 जिल्ला त उहाँले पार गरिसक्नुभयो।
त्यही नै हो, अब 62वटा जिल्ला घुम्दै गर्दाखेरि होइन, याद कहिले पनि नबिर्सिने घटनाहरू पनि भएको छ होइन। कहिलेकाहीँ म बाहिर सुतेको छु भने कहिलेकाहीँ बगैँचामा सुतेको छु होइन। बिना गल्ती मलाई कसैले यहाँ छातीमा पनि समाएको छ होइन, त्यो यात्राको क्रममा, त्यो पनि म कहिले नै बिर्सिन्न। अनि मलाई घुम्न चाहिँ एकदमै धेरै रहर, अनि भ्लगिङ गर्न एकदमै धेरै रहर होइन। अनि मसँग चाहिँ पैसा थिएन नि त, अनि मैले चाहिँ अनलाइनमा सर्च गरेँ कि विदाउट मनी चाहिँ के के गर्न सकिन्छ त भनेर होइन। उद्देश्य चाहिँ के हो भने आफ्नो देशलाई चाहिँ पैसा बिना हेर्नु एउटा उद्देश्य हो होइन। अनि हाम्रो देशको मान्छेहरूलाई बुझ्नु। अनि मैले युवाहरूलाई चाहिँ के मोटिभेसन दिन खोजिरहेको हो भने पैसा नहुँदाखेरि गलत निर्णय नै गर्नुपर्छ भन्ने छैन होइन।
र दिदीको लागि मैले नै आज भिडियो बनाएको छु। हातेमालो टिभी सब्सक्राइब गरिदिनु होला। नमस्कार, म भाग्गे न्यौपाने। आज म हातेमालो टिभीमा छु। यो च्यानल एउटा यस्तो च्यानल हो, एकजना दिदीलाई मैले करिब 1.5-2 वर्ष अगाडि गोर्खामा भेटेको थिएँ। युट्युब चलाउने सपना, उहाँको इच्छा र उमेर पनि हामीभन्दा धेरै जेठी हुनुहुन्छ उहाँ, तर इच्छा शक्ति भने हामीभन्दा पनि अझ धेरै छ उहाँको। भाइको जस्तै क्यामेरा भए मेरा पनि सपना पुरा हुन्थे युट्युबमा भिडियो हाल्न, भिडियो बनाउन। त्यो कुरा चाहिँ मलाई 1.5-2 वर्ष अगाडि दिदीले गोर्खामा भन्नुभएको थियो र आज खुसीको कुरा नयाँ क्यामेरा किनेर आउनुभएको छ र त्यो क्यामेरामा मैले पनि उहाँको नयाँ माइकमा यो भिडियो बनाएर दिदीकै हातेमालो टिभीमा हाल्दैछु। यो एउटा उहाँको स्टोरी हो भने आज मैले अर्को स्टोरी उहाँसँग पनि छ। हाम्रो देश नेपाल पैसा नहुनेहरूको लागि चाहिँ कस्तो छ त? तपाईँको गोजीमा 1 रुपियाँ पैसा छैन भने यो देशमा तपाईँलाई कति सहज हुन्छ, कति असहज हुन्छ। तर एउटा अनौठोको यात्रा चाहिँ उहाँले गोजीमा 1 रुपियाँ पैसा नलिई नेपाल घुम्दै हुनुहुन्छ। करिब 60 जिल्ला त उहाँले पार गरिसक्नुभयो। सुदूर पूर्वको ताप्लेजुङ जिल्लाबाट सुरु गरेको यात्रा लगभग लगभग पश्चिम छुँदै हुनुहुन्छ। यो यात्राभित्रका दुःख सुखलाई आजको भिडियोमा प्रस्तुत गर्नेछु। धेरै पछाडि यो हातेमालो टिभी माइक मैले यसरी हातमा समातेको छु। दिदीको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला र उहाँको स्टोरीलाई आज सबैजनाले सुनेर तपाईँ विदेशमा हुनुहुन्छ भने देश घुम्न कतिको कस्ट लाग्छ त, तर विदाउट कस्ट चाहिँ कतिको पोसिबल छ त, यी सबै कुराकानी आज जोडिनेछ। भर्खरै मोनिटाइज भएको खुसीमा उहाँले यो खुसी सेयर गर्नुभएको छ। मलाई क्यामेरा देखाउन आउनुभएको थियो, ठिक्क उहाँसँग भेटघाट भयो र दिदीको लागि मैले नै आज भिडियो बनाएको छु। हातेमालो टिभी सब्सक्राइब गरिदिनु होला। नमस्कार।
नमस्ते,
यो त बोक्न मलाई अलिक गाह्रो पो भयो त। कति धेरै याद आयो पुराना दिनहरूको, किनभने पहिले माइक लिएर यसरी हिँडिन्थ्यो, अहिले त ठ्याक्क सानो पिन माइक बोकिन्छ। हजुरको नाम?
मेरो नाम चाहिँ सन्तोष तामाङ हो, घर चाहिँ जिल्ला पाँचथर।
पाँचथर, सिङ्गापुर।
हजुर, पाँचथरको सिङ्गापुर।
सिङ्गापुर है। तपाईँले एउटा सपना देख्नुभयो, यो देश म पैसा बिना घुम्छु तर हरेक जिल्ला जान्छु।
हजुर,
कति जिल्ला घुमिसक्नुभयो?
अहिलेसम्म मैले 62वटा जिल्लाहरू चाहिँ पार गरिसकेँ।
जस्तै त्यसको सदरमुकाम मात्रै जानुहुन्छ कि कसो कसो, जस्तै जिल्ला घुम्दा त छुँदै पार गर्ने हो कि त्यसको केही भागहरू पनि जाने हो कि कस्तो छ तपाईँको?
म चाहिँ सबैभन्दा सुरुमा चाहिँ जिल्लाको सदरमुकाम जान्छु, अनि त्यसपछि त्यहाँ गएर त्यो ठाउँको बारेमा रिसर्च गरेर त्यो ठाउँको मुख्य पर्यटकीय क्षेत्रहरू चाहिँ एउटा दुईवटा अथवा भ्याएसम्म तिनवटा त्यो मुख्य पर्यटकीय क्षेत्रहरू चाहिँ कभर गर्ने हिसाबले चाहिँ घुमिरहेको।
मैले नसोध्नु भन्थे सोधेँ, उमेर भर्खरकै होला तपाईँको मेरोभन्दा त होइन?
एकदमै।
यो कलिलो उमेरमा यो आँट, यो जोस, जाँगर, यो विचार चाहिँ कताबाट आयो तपाईँलाई?
सबैभन्दा सुरुमा चाहिँ हल्का अब अनसक्सेस भएको भनौँ न, +2 पछि नै मैले धेरै ठाउँमा जस्तै मार्केटिङतिर ट्राई गरेँ हो होइन। अनि अनेक गर्न ट्राई गर्दाखेरि मैले आर्मी पनि भिड्या। अनि त्यसपछि नभइरहँदा चाहिँ मलाई के लागेको थियो भने मलाई घुम्न चाहिँ एकदमै धेरै रहर, अनि भ्लगिङ गर्न एकदमै धेरै रहर होइन। अनि मसँग चाहिँ पैसा थिएन नि त, अनि मैले चाहिँ अनलाइनमा सर्च गरेँ कि विदाउट मनी चाहिँ के के गर्न सकिन्छ त भनेर होइन। जस्तै बिजनेसहरू पनि गर्न सकिँदो रहेछ, अनलाइन जबहरू पनि गर्न सकिँदो रहेछ। तर त्यो मध्ये चाहिँ मलाई सबैभन्दा मन परेको चाहिँ विदाउट मनी ट्राभल, किनभने सँगै मलाई भ्लगिङ पनि राम्रो लाग्छ होइन, मनपर्छ, भ्लगिङ गर्न मनपर्छ, अनि ट्राभल पनि गर्न पाएपछि त अनि अब आफ्नो देशलाई पनि बुझौँ न त होइन, पैसा बिना कस्तो हुन्छ त, आफ्नो देशको मान्छेहरूलाई पनि चिनौँ भन्ने हिसाबले चाहिँ अगाडि बढायो।
सुदूर पूर्वको ताप्लेजुङ जिल्लाबाट गरेको यात्रा अहिले 62वटा जिल्ला पार भयो है। यात्रा यादगार छ कि यात्रासँगै बिर्सिसक्नु भएको छ? कतिको त्यो यात्राले तपाईँलाई त्यो हुन्छ नि, कहिलेकाहीँ हामी जिन्दगीका कस्तो बाटो हिँडिन्छ त्यो बाटो बिर्सिँदैन क्या, हुन्छ नि। 62 जिल्लाका केही सम्झिने कुराहरू एकछिन मलाई भन्नु न है, अनि हाम्रो यो हातेमालो टिभी उहाँलाई पनि है त।
त्यही नै हो। अब 62वटा जिल्ला घुम्दै गर्दाखेरि होइन, याद कहिले पनि नबिर्सिने घटनाहरू पनि भएको छ होइन। कहिलेकाहीँ म बाहिर सुतेको छु भने कहिलेकाहीँ बगैँचामा सुतेको छु होइन। त्यो त जिन्दगीमा कसैले बिर्सिँदै बिर्सिँदैन कि आकाशमुनि रात बिताएको छ, त्यो कहिल्यै बिर्सिँदैन एउटा कुरा। अनि त्यत्तिकै बिना गल्ती मलाई कसैले यहाँ छातीमा पनि समाएको छ होइन, त्यही यात्राको क्रममा, त्यो पनि म कहिले नै बिर्सिन्न। अनि त्यो भोकै बसेको कुराहरूको त्यो चाहिँ हिसाब नगरौँ, धेरै बसेको छ त्यो।
जस्तै उद्देश्य के थियो, जस्तै हरेक चिजको उद्देश्य हुन्छ नि, जस्तै हामीले यो एउटा इन्टरभ्यू लिएको पनि तपाईँको बारेमा दर्शकलाई बुझाउने उद्देश्य हो र हामी यो भिडियो नै बनाउने कारणले पनि यो दोस्रो उद्देश्य होला होइन। तर तपाईँको यो यात्राले जे होस् एउटा मोटिभ हुन्छ नि, मान्छे मोटिभ हुन्छ नि, के कारणले मैले यो गर्दैछु भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
मैले चाहिँ मेरो मेन उद्देश्य चाहिँ के हो भने आफ्नो देशलाई चाहिँ पैसा बिना हेर्नु एउटा उद्देश्य हो होइन। अनि हाम्रो देशको मान्छेहरूलाई बुझ्नु। अनि मैले युवाहरूलाई चाहिँ के मोटिभेसन दिन खोजिरहेको हो भने पैसा नहुँदाखेरि गलत निर्णय नै गर्नुपर्छ भन्ने छैन होइन। कतिजना युवाहरूले चाहिँ पैसा नहुँदाखेरि चाहिँ सबैले नभनौँ, कोही चाहिँ अब अलग बाटोतिर लाग्ने, कोही भनौँ ड्रग्स लाइनतिर लाग्ने होइन, कोही चोरी डकैतीतिर लाग्ने, कोही सुसाइड गर्ने, त्यस्तो खालको अनेक हुन्छ नि त होइन। अनि त्यो गर्नुभन्दा चाहिँ अब पैसा बिना पनि केही न केही चाहिँ गर्न सकिन्छ होइन। अनि मैले चाहिँ पैसा बिना नै देश चाहिँ घुमिरहेको, त्यही नै सन्देश चाहिँ दिन खोजिरहेको
एउटा अभावको बाटो भनौँ न होइन, जिन्दगीका दुईटा बाटाहरू हुन्छन्, एउटा हातमा पैसा भएको बाटो र हातमा पैसा नभएको बाटो।
हो। हो,
हिँड्ने एउटै भए पनि फरक हुन्छ क्या सोच्ने, त्यो उहाँले हिँड्नु भएको छ।
फरक हुन्छ। हो।
यसको पुरा भिडियो त अझ धेरै आउँछ, विशेष गरी हातेमालो टिभीमा उहाँले 75 जिल्ला 77 जिल्ला भ्याइसकेपछि यसका कथाहरू अपडेटहरू आउनेछन्। आज मैले उहाँसँगको सानो एउटा स्टोरी तपाईँहरूसँग प्रस्तुत गरेँ। यो च्यानल तपाईँले अहिले हेर्दै गरेको च्यानल एउटा नयाँ च्यानल हो, यहाँभित्र पनि धेरै कथा छन्। च्यानल सुरु गर्नुको उद्देश्यै फरक छ, केही गर्नको लागि एउटा विभिन्न हुन्छ नि, त्यो जीवनमा हुन्छ नि काहीँ न काहीँबाट एउटा प्रेरणा मिल्छ क्या। दिदीले पनि युट्युब केही गर्नुपर्छ भन्ने एउटा प्रेरणाको साथमा उहाँले च्यानल खोल्नु भएको छ। अहिले यो क्यामेरा उहाँले नै समातेर मलाई माइक दिनुभएको छ, उहाँ नै हो है, कतिले चिन्नु भएको थिएनन् भर्खरै यो च्यानलको अबको सञ्चालक चाहिँ। र तपाईँको यात्रा बाँकी रहेका 15-17 जिल्ला अझ राम्रो होस्, एउटा प्रेरणा चाहिँ मिलोस् कि यो देश घुम्नुपर्छ। तपाईँले एउटा फाइनलमा एउटा यो निर्णय झिक्नु पुग्यो कि नेपालको सुन्दरता कतिको छ, तपाईँको आँखा रे कस्तो देख्छ, त्यो क्यामेराले देखेको भन्दा धेरै गुणा चाहिँ आँखा र मनले देखिन्छ क्या। त्यो पक्कै पनि सेयर यो च्यानलबाट पनि आउँछ, मेरोबाट पनि आउँछ, प्राय सबैले तपाईँलाई त्यो बेलामा सोध्नुहुनेछ। र तपाईँका भोलिका दिनहरूमा तपाईँका व्यावसायिक जीवन होला, भ्लगिङ होला, के होला, तर तपाईँलाई कसैले सोध्ने प्रश्न चाहिँ नेपाल कस्तो छ भन्दाखेरि त्यसको ठेट एन्सर तपाईँले दिन सक्नुहुन्छ। किनभने तपाईँले 77 जिल्ला घुम्नुभयो भने तपाईँ घुम्नकै लागि घुमेको हो क्या, कामको लागि घुमेको होइन नि त। त्यति हो। आजको भिडियो हेरिदिनु हुने यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी अपडेट आउँदै गर्छन्, हेर्दै गर्नु होला हातेमालो टिभी। बाई बाई सबैजनालाई, बाई बाई।
धन्यवाद।
ल दिदी।